सो गाइज, आज चाहिँ म खोटाङ फर्किँदैछु कटारीबाट। गर्मी छ, बस्ने ठाउँ छैन। अहिले यहाँ सबै खाना खानु झरेको भएर म बसेको छु। स्वागत छ तपाईँहरूलाई। अब त भ्लग बनाउनै भ्याइँदैन। अब त कहाँ उभिनु, बस्ने पनि ठाउँ छैन, उभिने पनि ठाउँ छैन बसमा। आज खल्देशीसम्म एकदम प्याक छ। त्यसपछि हेरौँ के गरी जाने हो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सब यो खोटाङ जाने यो सबै भाँडाहरू, यो देखिएको जुन भाँडाहरू देख्नु छ नि, भाँडाहरू सबै खोटाङ जानलाई यसरी जाने रहेछ। पदुवाको लस्सी पसलको लागि अनि दिक्तेलतिरलाई यस्तो हुने रहेछ। हाम्रो यात्रा यहाँ मरुवाबाट सुरु हुन्छ। हाई भन्नु सर, मेरो भ्लग हो। म भ्लग बनाउँदै बनाउँदै बाटोमा दौडेको। यहाँ पछाडि ए झऱ्यो त सम्पत्ति त कसको होला? मार्नुभयो मलाई। यहाँ अगाडि राखिदिन्छु। होइन होइन, मेरो त होइन। यहाँबाट यता देख्न सक्नुहुनेछ मान्छेको सङ्ख्या कति छ बसभित्र। बस यस्तै हुन्छ, अटी नटी मान्छे खाँदा खा चेपा चेप। बस्ने काम जारी छ त्यहाँ रेसमा बस्छ। त्यहाँ बसेको म चाहिँ यहाँ अगाडि पुरा बसेको छु। यहाँ नाना र म छौँ। नाना अँ छोरी पारा।
छोरी पाराले हौ, ज्वाइँ पाराले होइन। ज्वाइँ त आएको छोरी पाराले।
हो, अब यसरी नै यहाँ गइरहनु कहाँसम्म पुग्दा यत्तिकै बस्दाखेरि त मेरो खुट्टा पनि जाम हुन्छ होला हौ। यता देख्नु सक्ने हुनेछ यो बाटो 2 किलोमिटर बनेको छ कटारी सडक खण्ड। यो चाहिँ let's see आज कस्तो छ, हेर्दै जाउँ। ल यहाँबाट सुरु हुन्छ 2 किलोमिटर कालो पत्रे गरिएको बाटो। यो चुनावभन्दा अगाडि भएको के अरे यो कालो पत्रे गरिएको बाटो हो। अलि माथिसम्म चाहिँ यस्तो छ। बनाउने सुरसार के हुन्न के हुन्छ, म नै अर्को भएर आउँछ। अनि जाँदा चाहिँ म फेरि भ्लग बनाउँदै बनाउँदै जान्छु तपाईँहरूलाई। अस्ति पनि म गएको बेला गुराँस फुलेको बेला गएको थिएँ, त्यो बेला मैले तपाईँहरूलाई देखाएको थिएँ डिटेल बाटोहरू। आज पनि तपाईँहरूलाई म देखाउने छु, फेरि दोहोऱ्याएर हेर्नु होला। यति धेरै मान्छेहरू। गाइस, घुम्ती र कटारीको बाटो वारपार सबै यस्तै बाटो भइदिएको भएदेखि म पनि मेरै आफ्नै स्कुटरमा घर आउनु जानु गर्थेँ। अनि बाटो पनि अब यहाँ अगाडिबाट यो बाटो सकिन्छ। यो चाहिँ पटना खरिद कि मरुवा पटना खरिद सामुदायिक वन पर्छ। यो सब अहिले चाहिँ साल झर्ने बालुवा खेल्ने भन्छ। पुरानो पात झरेर नयाँ पातहरू निस्केको क्रम जारी छ। एकदम रमाइलो छ। यति बेला वनभित्र पसेर चाहिँ हिँड्नु पऱ्यो, काम गर्नु पऱ्यो भने चाहिँ अब अलिक गाह्रै हुन्छ, तर सरसर्ती हेर्नु चाहिँ एकदम रमाइलो हुन्छ क्या यो बाटो हिँड्दै हिँड्दै हिँड्नुलाई। यहाँभित्र पसेर काम गर्नु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। हेर्नु टाढाले चाहिँ खाक्कलहरू पाक्ने सिजन छ, तर पनि रमाइलो हुन्छ। खाक्कल खाँदै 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 हिँड्नलाई पनि रमाइलो।
हेलो, नमस्कार। हामी चाहिँ दार्जिलिङबाट है।
हजुर
यो पहाडको यात्रा धेरै चोटि भयो, यसै पनि यात्रा चाहिँ दार्जिलिङ मजा आइरहेको छ होइन।
हजुर,
तपाईँहरूलाई पनि यसो पहाडतिर आउने मौका पाउनुभयो भने नचुकाउनु होला भन्ने चाहन्छु। Thank you.
धन्यवाद तपाईँको दुई शब्दको लागि। सर तपाईँलाई पनि के छ कि हजुर? तपाईँको पनि दुई शब्द मेरो भ्लगमा।
मेरो पनि योपालि फर्स्ट टाइम हो, दिक्तेल गइरहेको छु है, खुसी लागिरहेको छ।
हजुर हजुर,
तपाईँहरू पनि आएर आउनुहोस् दार्जिलिङ है, यति नै।
दार्जिलिङ रमाइलो छ अरे।
एकदम दार्जिलिङ त त्यसै पनि पहाडकी रानी भनेर भनिन्छ है।
हजुर हजुर
तपाईँ पनि सायद भ्लग बनाउँदै हुनुहुन्छ, आउनुहोस्,
हजुर,
पछाडिको सिन चाहिँ यस्तो छ। अनि यहाँ पछाडि चाहिँ धेरैजना मान्छेहरू निदाइसकेका छन्। अनि उता दिदीहरू हाई गर्दै हुनुहुन्छ। अनि त्यहाँनिर एकजना अनि सुतेका मान्छेहरू। अब चाहिँ मम्मी यहाँ अफ रोडमा हिँड्दै हुनुहुन्छ। यहाँ कटारीको माथि माथि गर्मीभन्दा माथि बेतेनीमा यहाँ यस्तो हरियाली छ। त्यहाँ ट्रकहरू गाडीहरू आउँदैछ। यहाँनिर धेरै अफ रोड छ।
यो बाटो मान्छे हेर्नु होला, के गर्नुपर्छ भने ठुलो बस आउँदैछ भने सानो बसले चाहिँ सुरुमै त्यसरी बाटो छोड्नुपर्छ कि। यो चाहिँ यहाँको के यो भन्छ, के भन्छ यसलाई, काटेदार रहर नियम। ओखलढुङ्गा हो, हामी पछाडि आइरहेको छौँ। टक्क पहिले बाटो माथितिर बाटो खनेर पहिला यस्तो भिड थिएन, यहाँबाट उता गाउँ जाने बाटो खनेर सबै यस्तो रहेछ। बर्खामा पनि यो यहाँनिरको पानीले यहाँनिर बाटो छेकिरहेको हुन्छ। यो देखाउनु खोजेको चाहिँ यो रोडभन्दा मुनि देख्नु भएको फोहोर हो। बेतिनी बजार त्यहाँ छ, यो ओह्रालोमा उहाँहरूले सबै फोहोर फाल्नुहुन्छ कि यति धेरै फाल्नुहुन्छ। यो चाहिँ अलिक नगरपालिका कता कि त्यसले माछा बेच्नु ल्याएको रहेछ। यो पोलेको मकै हेर्नु, त्यहाँ जहिले पोलेको मकै भइरहेको हुन्छ यहाँ।
चाहिँ यहाँनिर बेतेनीको इन्ट्री गराउने ठाउँमा छौँ। यहाँनिर चाहिँ उता यो बेतेनीमा चाहिँ हरियो मकै बेच्नको लागि मान्छेहरू आउँछन्। यहाँनिर कतै आउँदै होला, त्यहाँनिर कुद्दै हुनुहुन्छ। त्यहाँ हरियो मकै आयो भन्दै ए हजुर हरियो मकै आयो भन्दै आउनुहुन्छ। यहाँनिर सरहरूले मकैको लागि बोलाउनु भएको, अर्को पनि आउँदै हुनुहुन्छ हरियो मकैको लागि। अनि यहाँनिर किन्दै हुन्छ सरले चाहिँ। उहाँबाट आउँदै हुनुहुन्छ हरियो मकैवालीहरू। अनि यताको मान्छेहरू किन्ने हो कि नकिन्ने हो, मान्छेहरूले किन्नुहुन्छ कि किन्नु हुँदैन, खै के हुन्छ मलाई त थाहा छैन, के किन्थे खै। भयो भने चाहिँ यहाँनिर धेरै मिठो हरियो मकै पाइन्छ। मम्मीले ए मम्मी त्यहाँनिर दिँदै हुनुहुन्छ मकै। त्यहाँ मजाले पोलेर अब जाने होला अगाडि। अब मकै खाइसक्यो। अनि यहाँनिर सरहरू मकै बाँड्दै हुनुहुन्छ। ड्राइभर साहब उहाँ हुनुहुन्छ।
She moves like a map with no borders, a whisper.
Well साथीहरू, अहिले चाहिँ हामी लेखानी आइपुगेको छौँ। लेखानीको माथितिरको बस्ती चाहिँ परबाट कस्तो राम्रो देखिने रहेछ कि टक्क माथि डाँडामा एउटै रङको छानाहरू अनि मिलेर बसेको बस्ती देखिने रहेछ। अनि खिच्दा खिच्दै ट्याक्क अगाडि गइहालेछ कि त्यस्तो राम्रो चाहिँ देखिएन। यो चाहिँ लेखानीको एरिया हो। अनि जे होस् यो बाटो हिँड्नु पनि रमाइलो छ। पिच रोड भयो भने त यो बाटो एकदम राम्रो हुन्थ्यो र यति धेरै उफारो नि यहाँनिर मलाई, म त्यो उसमा बसेको हो नि त, इन्जिनको पनि अगाडि सबैभन्दा अगाडि यस्तो पैलेटी मारेर बसेको र पनि मलाई उफारो भनेपछि लास्टमा बस्दा त यति उफार्छ यति उफार्छ कुरै छोडौँ। मलाई यात्रा गर्दाखेरि चाहिँ त्यस्तो यस्तो लाग्छ नि, उफार्दाखेरि चाहिँ यस्तो गलेर हुन्छ नि। अगाडि बस्यो भने चाहिँ अलिक कम उफार्छ र पनि उफारिरहेछ। हामी अहिले ठ्याक्क लेखानीमा छौँ, सरासरी अगाडि जाँदैछौँ, हाम्रो यात्रा जारी छ, हामी हिँडिरहेका छौँ निरन्तर रूपमा। अहिले हामी लेखानीको, यसलाई चाहिँ लेखानी बजार भन्छ। अनि यहाँ चाहिँ एउटा पार्क छ कि लेखानी के नाम गरेको यहाँ देख्दै हुनुहुन्छ। यस्तो लभ आकृति बनाइएको छ। यहाँ चिसो मौसममा चाहिँ यहाँनिर मान्छेहरू चिसो गर्मी मौसममा चिसो गर्न आउँछन्। नाम चाहिँ के भनेको छ, लेखानी पार्क, शीतल पार्क भन्छ हाम्रो लेखानी, राम्रो लेखानी भन्ने। अब यहाँबाट चाहिँ बाटो लगभग ओह्रालो ओह्रालो सुरु हुन्छ अनि दुधकोसीमा पुग्ने हामी। योभन्दा अलि अगाडि चाहिँ एकपल्ट म कति समय बसेको छु कि गाडी बिग्रिएर। हामी यहाँ आइपुग्दा चाहिँ यो दिक्तेलको लागि विराटनगरबाट छुटेको खोटाङ यातायातको बस चाहिँ ठ्याक्क भेट्यौँ। अनि बस चाहिँ अगाडि अगाडि गएर छ। अनि त्यो बस अगाडि अगाडि अनि आफू पछाडि पछाडि हिँडेर यस्तो बस यस्तो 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 हल्लिँदा चाहिँ कस्तो डर डर जस्तो लागेको जस्तो हुने रहेछ कि। अनि हामीलाई बाटो छोड्नुहोस् भनेर हामीले हर्न लगाएको र पनि नमानी पुरा धुलो उडाउँदै देख्नु नि, त्यहाँ धुलो कति उडिरहेछ, धुलो उडाउँदै हिँडिरहेछन् मान्छे। प्यासेन्जर यति धेरै कि त्यो छतमा पनि मान्छे बसिरहेको छ कि। यो धेरै वर्ष अगाडि घुर्मीसम्म मात्रै बस आएको बेला हामी कटारी जाँदा यसरी नै छतभरि मान्छे बसेर जाने गरेको थियो। आज पनि यस्तै देखि।
Joined in harmony, a love so pure and free. You are my heart's desire, my soul's eternal fire. In your arms I feel complete. Our love will never retreat. The stars above shine down on our love that's known.
यो पारी देखिएको कोठा यतिको बाटो हिँड्नु पाउँदा चाहिँ रमाइलो लाग्छ कि, जस खुसी लाग्छ, राम्रो लाग्छ। यहाँ तल के छ, कुखुरा फारम छ क्यारे हौ, लोकल कुखुरा फारम हो क्यारे। हामी अहिले यो मेरो बनाएको हौ कदुवाको लस्सी पसलमा छौँ। रोटी तरकारी खायौँ।
हामी अब हामीले नै ल्याएको गाडीमा कटारीदेखि लिएर आएको दहीको लस्सी खाएर, कटारीको लस्सी सर खानुभयो लस्सी कस्तो लाग्यो?
खायो, मिठो लाग्यो।
एकदम दामी।
आफूले बोकेर लिएर आएको नि त उहिलेदेखि मिठो छ। त्यो बट्टामा हामीले लिएर आएको कि त्यो दही, अनि यहाँ ल्याएर खाएको मिठो लाग्यो। करुवाको लस्सी पसलमा मेरो साथीहरू पछाडि हुनुहुन्छ। अब हामी जाँदैछौँ, अब हामी यहाँबाट हलेसी पुग्छौँ, हलेसीबाट अनि दिक्तेल जाँदैछौँ। अब लगभग 3 घन्टा जतिमा त हामी दिक्तेल पुग्छौँ होला। नेपालदेखिको दार्जिलिङसम्म मेरो सब्सक्राइबर फलोवर्स गर्नुभएकोमा आहा धन्यवाद। हामी अहिले कताबाट अगाडि लाग्यौँ। दार्जिलिङदेखिको सब्सक्राइबर हुँदै हुनुहुन्छ यहाँ सरहरूले मलाई खोज्दै हुनुहुन्छ। मेरो सब्सक्राइबर छ नेपालको मात्र हो, दार्जिलिङको पनि सब्सक्राइबर हुँदैछ मेरो यहाँ अब हुँदैछ।
फलोवर्स बढ्दैछन् होइन,
हजुर भन्नु त के?
साथीहरू बढ्दैछन्।
साथीहरू बढ्दैछ। @ Vishnu Shrestha,
Capital small
small, सबै स्मल लेटर छ। यहाँमा Vishnu Shrestha, Space केही छैन सर।
space space.
आफैलाई खोजेर यहाँ सब्सक्राइब गरेको छ, धन्यवाद सर। आफूले आफैलाई खोजेर सर्च गरेर मैले सब्सक्राइब गरेको छु, धन्यवाद उहाँहरूलाई। म अब यो भिडियो भोलितिर एडिट गरेर हाल्छु, अनि त्यसपछि हेर्नु होला है सर। यहाँ जाँदैछौँ, बाटो रोड बन्दैछ कि क्या र, यो रोबोटले बोकेर लिएर आयो। अहिले खोटाङको पतुवा भन्ने ठाउँबाट अगाडि लागिसक्यौँ। यो सडकको छेउछेउमा भीमसिंह पातै भन्थ्यौँ हामी चाहिँ, यो फुलेको छ। हाई हाई हाई, ल धन्यवाद। बाख्रा हेर्दै गर्नुभएको दाइले पनि मलाई हाई गरिदिनु भयो, खुसी लाग्यो। दाइलाई हाई गरे हो कि मलाई गरे हो, मैले गरेको भनेर म मक्ख परेँ। दाइ नै हो के, मेरै क्यामेरालाई हाई गरेको हो, खुसी लाग्यो। सरल खोटाङ यहाँ गट्टा पुग्दैछौँ, भिडै भिड, बाटै बाटो। ल साथीहरू, यो हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर कति हो? 1 होला। 1 को वडा कार्यालय जाने गेट बन्दै रहेछ यहाँ। अस्ति जाँदाखेरि चालचुल थिएन, विकास छिटै हुँदैछ देशमा। एक महिनाको बिचमा यस्तो खतरा चाहिँ गेट बनिसकेछ यहाँनिर। तर अस्ति जाँदा बालुवा कि के चाहिँ थुपार्दै गरे जस्तो मलाई लागेको थियो, यहाँ बनिसकेछ। किन रोकेको हामीले यहाँ यत्रो मान्छे ए यो चाहिँ लिम्जु घुम्जु भन्दो रहेछ यतातिरको कुनै एउटा ठाउँलाई।
मान्छे झरेछ।
यस्तो राम्रो खतरा गेट बन्दै रहेछ। हामी यताबाट घुमेर यता जान्छौँ, हाम्रो बाटो यता टर्निङमा हो।
अब यहाँ झर्दै झर्दै जान्छन् मान्छे। अब
यहाँनिर हामीले मक्कल बस भेट्यौँ। यो बस चाहिँ दिक्तेलबाट अघिको दिउँसो 2 बजी हिँडेको। यो बसमा नि म हिँडेको छु, ट्याक्क रातको 12 बजी लगेर गोल पार्कमा छोडिदिन्छ।
के भन
अहिले हामी च्यास्मी टाढा आइपुग्न लाग्यौँ।
ल
रुख भुवा चाहिँ उडेको ठ्याक्कै नदेखिँदो रहेछ, कुनै कुनै ठाउँमा चाहिँ देखिन्थ्यो, अहिले चाहिँ छैन।
त्यसलाई मैले हिजो आज म मेरो गाडी बनाउँछु गर्छु पाएको छैन भन्दा मङ्की मलाई ज्वरो आइसक्यो भन्।
यतातिर राम्रो देखियो।
अझै 10 किलोमिटर रहेछ त हलेसी यहाँबाट। 10 किलोमिटर हलेसी, हलेसीबाट दिक्तेल कति किलोमिटर हो, कति किलोमिटर हो? अझै छ, अझै बाँकी छ किलोमिटर हिँड्न त। अब हामी छाप डाँडाको नजिक नजिक आउन आँट्यौँ। अब हामी आएपछि छाप डाँडा आउँछौँ है सर। यात्रा ठिकै छ नि सर? ल रमाइलो छ। अब हामी आइपुग्न लाग्यौँ, अब हलेसी आइजान्छौँ।
यिनीहरूको बहिनीहरूको जोडी सिट चाहिँ यहाँ थियो, सरले छोडिदिएको।
हजुर
बहिनीहरूको सिट चाहिँ यहाँ थियो, बहिनीहरूको बस्ने सिट चाहिँ सरहरूको थियो। अगाडि नबस्ने भनेर सरले नल त हामी बस्ने अगाडि भनेर छोडिदिनु आएको।
ए हो र, ठिक छ, ठिकै छ। हाम्रो बहिनीहरू अगाडि बस्दिनँ भनेर डर आयो,
अगाडि नबस्ने भनेर
भिड देखेर डराउँछु भनेर।
सरहरूले छोडिदिएर नि यतापट्टि आउनु सर।
ए ठिक छ ठिक छ।
अप्ठ्यारो हुन्छ भनेर होला नि त।
खुट्टा उँधो हुन्छ भनेर होला, पछाडि बस्दा झन् कति। अब हलेसी पुगेपछि हामी पनि अगाडि, ऊ पनि अगाडि आउँछ। ट्याक्क अब हामी छाप डाँडा पुग्छौँ। छाप डाँडा पुगेपछि हलेसी पुग्छौँ, हलेसी पुगेपछि बिजुले पुग्छौँ, बिजुले पुगेपछि ए होइन अर्खौले, अर्खौलेबाट बिजुले, बिजुलेबाट मौरे, मौरेबाट नुनथला, नुनथलाबाट मौरे, मौरेबाट दिक्तेल। ल कण्ठ यति भएपछि बाटो। तर बाटोमा चाहिँ
हलेसीबाट उता लागेको मेलो सर्छ क्या बाटोको।
बाटोमा यस्तो अप्ठ्यारो छैन नि त बाटो।
अनि ठुलो बाटो छ, अनि गाडी पनि त्यति आउँदैन नि त उता यता जस्तो।
त्यो आउँदैन हो।
हलेसीदेखि यता मात्रै हो कि गाडीहरू धेरै
अनि फेरि यसरी भत्किरहेछ नि त ठाउँ ठाउँमा बाटो, फेरि भत्काइ कसरी कुदेर आएको टिप्पर, कति हतार र ओह्रालो ओह्रालो परेर कुदेको होला नि, यसरी खतरा गट्टट्टट्टट्ट भएर ओह्रालोमा गुरुरु कुद्छ नि त। लु अब के गर्नु, पुगेन। छैन, त्यताबाट पनि ठाउँ छैन। त्यसरी प्लास्टिकको बोतल फ्याल्नु राम्रो होइन। अब कति हतार हो बाइकलाई, अझ हतार छ।
बाजालाई बाइकले ल्याइदिएछ, अघि रोक्ने
ए अघि रोक्नु भनेको रोकिएन हामीले। अब टिप्परले पछाडि सर्नु पर्यो, हामी अगाडि गयौँ, त्यही भएर धेरै हतार गरेर कुद्नु हुँदैन। यहाँ कम्ती हतारले कुदेको थिएन टिप्पर, माथि गुराँस फुलिराखेको रहेछ। ल बाई बाई टिप्पर। अब हामी आइपुग्यौँ छाप डाँडा। चिसो सुरु हुन्छ अब, मौसम एकदमै चिसो हुन्छ, ज्याकेटहरू निकालेर लाउनु पर्ने हुन्छ। हजुर ठन्डा सुरु बुझिनँ सर। हजुर हजुर ठन्डा सुरु अब एकदम। यहाँबाट त लागेपछि चाहिँ ज्याकेटहरू निकालेर लाउनु थाल्नुहुन्छ, किनभने एकदमै चिसो हुन्छ। मान्छे झर्नु अब। यहाँनिर चाहिँ उत्तिसको गोलिया लाँदै रहेछ।
जाउ जाउ 5 मिनट पछाडि यहीँ खाली हुन्छ।
यो चाहिँ घाट गतिको लागि लगिएको ठ्याक्कै।
5 मिनट अब 5 किलोमिटर गएपछि नि यहाँ दुइटै खाली भयो।
यहाँ पुगेपछि ठ्याक्कै दुईवटा सिट खाली हुन्छ।
हलेसी आइहाल्नु।
छाप डाँडाको बरको रुख हो यो, खोइ ठ्याक्कै देखेको बरको रुख।
अबदेखि गाडीमा नबस्ने, बरु नजानु परोस् नबस्ने।
अब भने हामी हलेसी आइपुगेका छौँ। पूर्वको पशुपतिनाथ भनेर चिनिन्छ हलेसीलाई, अनि त्यस्तै के के भनिन्छ। अनि आफ्नै किम्बदन्ती रहेको छ हलेसीको। हामी अब हलेसी आइसक्यौँ, हलेसीको प्रवेशद्वारमा छौँ। यहाँबाट अलि अगाडिबाट चाहिँ हलेसी महादेव मन्दिर छिर्ने गेटहरू देख्न सक्नुहुनेछ भने हामी चाहिँ अब मन्दिर छिर्दैनौँ, सरासरी आफ्नो बाटो छ, बाटैबाट जान्छौँ। यो चाहिँ हलेसी बजारको एरिया हो। तपाईँहरूलाई आज सरसर्ती वार पार हलेसी बजार देखाउनेछु। आज धुम्मिएछ, पानी पर्ला पर्ला जस्तो भएर के हुन त रात पर्न लागेको पनि होला। यो हलेसी म एकचोटि यहाँबाट पनि गाडी चढेको छु, तपाईँहरूको यो भोलि आउने गाडी म यहाँबाट चढेको छु एकचोटि। हलेसी मन्दिरको गेट,
भन्ज्याङ झर्ने गएछ
यहाँबाट मन्दिर प्रवेशद्वार हो। यो ट्राफिक चोक छ, यहाँदेखि तलतिर हाम्रो अफिस छ, सब डिभिजन वन कार्यालय, हाम्रो पेसल म्याडमको अफिस हो यो तल्लो
मन्दिर झर्ने माथि बसौँ, मन्दिर झर्ने माथि यहाँ टाढा पर्छ।
हो। होटलहरू माथि नै छ अलिक, यहाँ त छैन होला अलिक माथितिर होला होटल,
मन्दिर झर्ने माथि बस्नु, अनि यहाँबाट अलिक टाढा पर्छ हिँड्नलाई म माथि गेटमै पाइन्छ।
गेटैबाट पसिन्छ। होटलहरू पनि माथि धेरै छ नि होइन यताभन्दा बस्नलाई।
राम्रो राम्रो माथि नै छ। अब चाहिँ उठाउँदै गर्छ क्यामेरा।
दिक्तेल जाने त अलिक कमै हुन्छ, हामीहरू मात्रै पनि हुन सक्छौँ, त्यति धेरै मान्छे हुँदैन। यहाँसम्म चाहिँ ब्यागका ब्याग म यो पाराले बसेर आएको छु। यहाँबाट उता चाहिँ म अब सिटमा बस्छु, यहाँ पछाडिको सिट खाली हुँदैछ, म त्यहाँ गएर बस्छु। एरिया हो यो। के भन्दैछ बाटो उता, यताबाट उता, यताबाट उता भनेर चाहिँ यहाँनिर यो अटोलाई जबरजस्ती छिर्नु परेको छ यहाँबाट, फेरि किन हतार?
होइन, छिर्नु परेछ, उहाँले हटाउँदै
ए हटाउनु भएको नछिरेर चाहिँ?
हजुर।
ए म त कि गएको हो भनेको के, हामीभन्दा अगाडि हजुर बोलाएर बसिरहेको थियो, हामी हिँडेपछि कुद्छ र नि।
हामीले
यो हलेसी बजार एरिया हो। सर ओल्लो छेउदेखि पल्लो छेउसम्म तपाईँहरूलाई म हलेसी बजार घुमाउँदैछु आज। ल हेर्नुहोस् कति धेरै धेरै घरहरू छ, कत्रा ठुला ठुला होटलहरू छ। यो हलेसी भनेको पर्यटकीय स्थल हो, त्यही भएर यहाँ ठुलो ठुलो घरहरू बनिएको छ, देख्न सक्नुहुनेछ। हलेसी रोयल होटलदेखि लिएर
सबै पहिला
देख्न सक्नुहुनेछ तपाईँहरूले यतातिर कत्रो ठुलो ठुलो घर देख्न सक्नुहुन्छ, होटल व्यवसायहरू। त्यसै गरी अब हामी अगाडि जाँदैछौँ। यहाँबाट माथि अब माथिल्लो गेट भन्छ क्या हलेसीको, हामी माथिल्लो गेटमा निस्किँदैछौँ। यो स्कुटर र मेरो स्कुटर एकै खालको रहेछ, मरिमरि कुदाउँदै हुनुहुन्छ यो मान्छे। यो माथि मञ्जुश्री गुफा हो साथी हो, अस्ति मैले तपाईँहरूलाई घुमाएको छु यो मञ्जुश्री गुफाको एरिया पनि देख्न सक्नुहुनेछ। माथि मञ्जुश्री गुफा, अस्ति म वार पार यो मञ्जुश्री गुफा परसम्म घुमाएको हो।
ल धितुङ जाने बाटो आयो, अटो पनि पर्खिरहेको छ।
ल त ठिक्क रहेछ त।
ल
ल धितुङ जाने बाटो यहाँबाट धितुङ जानु
अँ यहीँ रोक्दिनँ त। नलाने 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 नलाने, तपाईँलाई नलाने, हामी भात खुवाउनु सक्दैनौँ।
देख्न सक्नुहुन्छ माथि मञ्जुश्री गुफा, त्योभन्दा माथि नगरपालिका कार्यालय
अँ नलाने नलाने, आमालाई हामी नलाने।
देख्न सक्नुहुन्छ। यो सब हलेसीको होटल एरिया हो। यहाँभन्दा अलि अगाडिबाट चाहिँ मञ्जुश्रीको गेट थियो, त्यो गेट म फेरि अहिले चाहिँ सिटमा बसेँ, बस्नु भेटेको छैन। अब यहाँबाट अगाडि गएपछि लगभग बसहरू रित्तै जस्तो हो, बस कम बसिरहेको छु। अब चाहिँ बल्ल सिटमा बसेँ, नत्र मेरो भनेको सिट भनेको त्यहाँनिर बसेर आएको मान्छे हो म। यहाँ बसेको छु रेशमा र मेरो बल्ल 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 भेट भएको छ यहाँ। पछाडि सबैजना पछाडि बसेर गाह्रो भयो।
गाह्रो बनायो आज त।
यस्तै हो यो यात्रामा, हामी चौडातिर बस्ने मान्छेहरूलाई प्रशस्तै मान्छेहरू हुन्छ, अनि त्यस्तै नै हुन्छ। त्यताबाट जाने बाटो छ, ल देख्न सक्नुहुन्छ। यहाँनिर गुम्बा मारातिका भन्छ क्यार, मारातिका गुम्बा चाहिँ यता देख्न सक्नुहुन्छ तपाईँहरूले। मारातिका पोखरा चाहिँ
यो चाहिँ पन्यु फुलेको हो त्यो।
कैयो होइन, यो कोइरालो भन्छ।
कोइरालो।
यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ कोइरालो फुलेको। ल हेर्नुहोस् कोइरालोको फुल यस्तो मजाले फुलिरहेछ। लगभग यति नै हो हलेसीको एरिया। फाइनल्ली अहिले हामी अर्खोले आइपुगिसकेका छौँ। अहिले अर्खोलेको दृश्य यस्तो छ। म भन्छु नि रेशमा हो कि होइन सर, 5:30 बजे यहाँ यस्तो अँध्यारो हुन्छ, कटारीतिर घाम लागिराखेको हुन्छ हो कि यहाँ छिटो अँध्यारो हुन्छ।
त्यतिखेर त फुटबल हेरिरहेको हुन्थ्यो।
हामी फुटबलमा हुन्छौँ, उज्यालै हुन्छ, घाम भर्खर त्यहाँ डुब्न लागेको जस्तो रातो घाम हुन्छ होइन। अब यहाँ घाम भनेको देख्नै पाइँदैन। यहाँ म हाम्रोतिर छिटो रात पर्छ भन्छु नि, हो नि है। हामी यहाँ सामान झार्यौँ अर्खोलेमा, अब हामी अगाडि बढ्दैछौँ। हामी अर्खोलेबाट अब हामी बिजुले जान्छौँ, बिजुलेबाट हामी महुरे निस्किन्छौँ, महुरे पुगेर हामी मुडे पुग्छौँ, मुडे पुगेर हामी नुनथला पुग्छौँ, अनि हामी घर पुग्छौँ। यो देख्न सक्नुहुनेछ तपाईँले यो अर्खोले बजारलाई, यो अर्खोले बजारको एरिया। त्यहाँबाट यहाँ माथि देख्नुहुन्छ भने निलो निलो छाना लगाएको मिररले छिटो, त्यहाँ चाहिँ सोमबार सोमबार जहिले पनि हटिया लाग्छ। कति 25 हो, अझै कति घन्टा, 1 घन्टा जति लाग्ला है। देख्न सक्नुहुनेछ अर्खोले बजार। हामी अगाडि लागिसक्यौँ। अब यहाँ पनि सामान झार्ने काम हुँदैछ। यो अहिले पनि नुनथला आइपुग्यौँ, नदेखि नहुने रहेछ।
धन्यवाद मातृभाग्य रेखालाई धन्यवाद। हामी अब यहाँबाट झर्यौँ। हाम्रो यहाँबाट
धन्न माथि लगाएर तल लाग्ला हेर्ने।
साथी हो, यत्रो यत्रो झोला बोकेर हिँड्न सकिन्छ भोलि? यति हो? ल ल ल ल। यस्तो हाम्रो बाटो हिँडेर।